नमस्कार सबैजनालाई, नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज म प्रदेश लोक सेवा आयोग बाग्मती प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह पाँचौ तह सब इन्जिनियर पदको खुला तथा प्रतियोगितात्मक लिखित परीक्षा, यो चाहिँ हामीले बनाएको मोडेल सेट हो। यो सेटलाई म आज एक्सप्लेन गर्न गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी म सिधै प्रश्नतर्फ लाग्छु। क्वेसन नम्बर 1 मा theodolite is used for measuring भनेको छ। अप्सन एमा छ डिस्टेन्स, अप्सन बीमा छ एङ्गल, अप्सन सीमा छ हाइट र अप्सन डीमा छ एरिया। थेडोलाइट के मेजर गर्न प्रयोग हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी एङ्गल। अब यसको एक्सप्लेनेसनमा theodolite is mainly used for measuring horizontal and vertical angle. Theodolite चाहिँ मुख्यतया होरिजेन्टल र भर्टिकल एङ्गल मेजर गर्न प्रयोग हुन्छ है। अब अरू अप्सन किन भएनन् त हेरौँ है। अप्सन वाइज एमा छ distance, measure using chain tape or EDM. Distance चाहिँ चेन टेप अथवा इडिएम मेसिनबाट इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्टको प्रयोग गरेर मेजर गर्न सकिन्छ। Height is calculated indirectly, not measure directly. Height चाहिँ इन्डाइरेक्ट तरिकाले मेजर गरिन्छ, डाइरेक्टली हाइट मेजर गर्न सकिँदैन है। अनि अर्को छ area. Area is computed not measured by theodolite. Area चाहिँ फर्मुला लगाएर निकालिन्छ, डाइरेक्टली थेडोलाइटले मेजर गर्न सक्दैन है। क्वेसन नम्बर 2 मा रेन्जिङ is done to भनेको छ। अप्सन एमा छ मेजर डिस्टेन्स, अप्सन बीमा छ फिक्स इन्टरमिडिएट पोइन्ट्स, अप्सन सीमा छ मेजर एङ्गल र अप्सन डीमा छ लेभल ग्राउन्ड। रेन्जिङ के का लागि गरिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option B fix intermediate points. अब यसको एक्सप्लेनेसनमा हेरौँ। Ranging is done to establish intermediate points on a straight line between two end points when surveying. Ranging भनेको के हो त? दुई पोइन्ट्स बीच स्ट्रेट लाइनमा बीचका पोइन्ट्सहरू राख्ने प्रक्रिया हो है। अब अरू अप्सन किन भएनन् हेरौँ। एमा छ measure distance. Distance is measured by chain after ranging. Ranging गरिसकेपछि डिस्टेन्स चाहिँ चेनले मेजर गरिन्छ। सीमा छ measure angle, done using instrument like theodolite. Angle measurement गर्नको लागि थेडोलाइट प्रयोग हुन्छ। अनि डीमा छ level ground, done using levelling. Level गर्ने काम लेभलिङको हो, रेन्जिङको होइन है। क्वेसन नम्बर 3 मा early attainment of strength in rapid hardening cement is mainly due to भनेको छ। अप्सन एमा छ जिप्सम, अप्सन बीमा छ ट्राइक्याल्सियम सिलिकेट, अप्सन सीमा छ फाइनल ग्रिन्डिङ र अप्सन डीमा छ ट्राइक्याल्सियम अल्युमिनेट। ऱ्यापिड हार्डनिङ सिमेन्टमा अर्ली स्ट्रेन्थ आउनुको मुख्य कारण के हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी फाइनल ग्रिन्डिङ। अब यसको एक्सप्लेनेसनमा finer grinding increases surface area. Finer grinding भयो भने सर्फेस एरिया इन्क्रिज गर्छ अनि फास्टर हाइड्रेसन हुन्छ, जसका कारण अर्ली स्ट्रेन्थ गेन गराउँछ। अब अरू अप्सन किन भएनन् त हेरौँ। एमा छ जिप्सम, कन्ट्रोल सेटिङ टाइम, जिप्समले सेटिङ टाइम कन्ट्रोल गर्छ। बीमा छ tricalcium silicate, contributes but not the main reason here. Tricalcium सिलिकेटले पनि अर्ली स्ट्रेन्थ दिन्छ, तर यो क्वेसन अनुसार चाहिँ मेन कारण होइन। क्वेसनमा यदि early strength of cement is due to भनेको भए यसको राइट एन्सर ट्राइक्याल्सियम सिलिकेट हुन्थ्यो, तर क्वेसनमा early strength of rapid hardening cement is mainly due to भनेको हुनाले यसको राइट एन्सर हुने भयो फाइनर ग्रिन्डिङ। फाइनर ग्रिन्डिङको कारण ऱ्यापिड हार्डनिङ सिमेन्टमा एकदम छिटो सेट हुन्छ सिमेन्ट है। अनि डीमा छ tricalcium aluminate, causes quick setting not strength gain. Tricalcium अल्युमिनेटले छिटो सेट गराउँछ, स्ट्रेन्थ दिँदैन है। क्वेसन नम्बर 4 मा निस is obtained from भनेको छ। अप्सन एमा छ आइग्नेस रक, अप्सन बीमा छ मेटामोर्फिक रक, अप्सन सीमा छ सेडिमेन्टरी रक र अप्सन डीमा छ सेडिमेन्टरी मेटामोर्फिक रक्स। निस केबाट प्राप्त हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option D sedimentary metamorphic rocks. अब यसको एक्सप्लेनेसनमा हेरौँ। Gneiss is a metamorphic rock which is obtained from metamorphism of conglomerate sedimentary rock. So correct answer is sedimentary metamorphic rock. Gneiss एउटा मेटामोर्फिक रक हो। यो चाहिँ केबाट प्राप्त हुन्छ त? मेटामोर्फिजम अफ कङ्ग्लोमेरेट। मेटामोर्फिजम भनेको हाई प्रेसर र टेम्परेचर अप्लाई भएर बन्ने रक हो, जो चाहिँ कङ्ग्लोमेरेट भनेको सेडिमेन्ट्री रक हो अनि त्यसबाट बन्ने भएकोले क्वेसनमा के सोधेछ, निस is obtained from भनेको छ, के हो त? सेडिमेन्ट्री रकबाट बन्ने अनि मेटामोर्फिजम प्रोसेस भएर बन्ने भएकोले यसको राइट एन्सर हुन्छ option D sedimentary metamorphic rocks. अब अरू अप्सन किन भएनन् हेरौँ। एमा छ igneous rock, gneiss can be obtained from granite igneous rock but it is secondary option. Gneiss ग्रानाइटबाट पनि प्राप्त हुन्छ, ग्रानाइटबाट निस बन्छ अनि कङ्ग्लोमेरेटबाट पनि निस बन्छ, तर यो क्वेसन अनुसार चाहिँ यसको बेस्ट अप्सन यो आइग्नेस रक होइन है, यसको सेकेन्डरी अप्सन हो यो। बीमा छ metamorphic rock, gneiss is a metamorphic rock but obtained from metamorphism of sedimentary rock. क्वेसनमा निस is a मात्रै भनेको भए मेटामोर्फिक रक हुन्थ्यो। तर यहाँ क्वेसनमा के भनेको छ? निस is obtained from भनेको छ, त्यसैले यसको राइट एन्सर यो पनि हुने भएन। अब सीमा छ sedimentary rock. Gneiss is obtained from sedimentary rock but not the best option. Sedimentary rock मात्रै पनि होइन है। के हो त यसको best option? Option D, sedimentary metamorphic rocks. Question number 5मा point of contraflexure occurs where भनेको छ। अप्सन एमा छ shear force is zero, option बीमा छ bending moment is zero, option सीमा छ लोड is maximum र अप्सन डीमा छ reaction is maximum. Point of contraflexure कहाँ पर्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option B, bending moment is zero. अब यसको एक्सप्लेनेसनमा point of contraflexure is where the bending moment changes sign from positive to negative or vice versa, so it becomes zero at that point. Point of contraflexure भनेको यस्तो पोइन्ट हो जहाँ चाहिँ बेन्डिङ मोमेन्टले साइन चेन्ज गर्छ। पोजिटिभ छ भने नेगेटिभमा जान्छ र नेगेटिभ छ भने पोजिटिभमा जान्छ। अनि त्यो पोइन्टमा चाहिँ के हुन्छ त? बेन्डिङ मोमेन्ट जेरो हुन्छ। त्यो बेन्डिङ मोमेन्ट जेरो हुने पोइन्टलाई नै पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनिन्छ। अब अरू अप्सन पनि हेरौँ। एमा छ shear force is zero. Shear force zero भयो भने bending moment is minimum or maximum, not necessarily point of contraflexure. Shear force zero भयो भने चाहिँ bending moment minimum or maximum हुन्छ, पोइन्ट अफ कन्ट्राफ्लेक्चर हुँदैन। सीमा छ load is maximum. Load distribution does not define contraflexure, it depends on internal forces not external maximum load. भनेको लोड म्याक्सिमम हुनु पोइन्ट अफ कन्ट्राफ्लेक्चरसँग प्रत्यक्ष सम्बन्ध छैन, यो चाहिँ इन्टरनल फोर्ससँग डिपेन्ड हुन्छ, एक्सटर्नल म्याक्सिमम लोडसँग डिपेन्ड हुँदैन है। अनि डीमा छ reaction is maximum. Reaction forces depend on support conditions not on the point of contraflexure. Reaction force support कन्डिसनमा निर्भर हुन्छ तर पोइन्ट अफ कन्ट्राफ्लेक्चर निर्धारण गर्दैन है। क्वेसन नम्बर 6मा a beam is said to be of uniform strength if भनेको छ। अप्सन एमा छ bending moment is same throughout the beam, option बीमा छ deflection is same throughout the beam, option सीमा छ bending stress is same throughout the beam र अप्सन डीमा छ नन अफ the above. एउटा बिमलाई कति बेला युनिफर्म स्ट्रेन्थ भएको भनिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option C, bending stress is same throughout the beam. अब यसको एक्सप्लेनेसनमा a beam of uniform strength is designed so that the bending stress remains constant at every section भनेको युनिफर्म स्ट्रेन्थ बिम भनेको यस्तो बिम हो जसमा सबै भागमा बेन्डिङ स्ट्रेस बराबर बनाइएको हुन्छ है। अब अरू अप्सन किन भएनन् हेरौँ। एमा छ bending moment is same throughout the beam. Bending moment usually varies along the length. Bending moment प्राय सबै ठाउँमा फरक फरक हुन्छ है, सेम हुँदैन। Deflection is same throughout the beam. Deflection changes depending on the load and position. Deflection पनि लोड र पोजिसन अनुसार चेन्ज हुन्छ। None of the above incorrect because option C is correct. Option C right भइसकेपछि नन अफ the above हुने कुरो भएन। क्वेसन नम्बर 7मा which of the following is dimensionless भनेको छ। अप्सन एमा छ स्पेसिफिक वेट, अप्सन बीमा छ स्पेसिफिक भोल्युम, अप्सन सीमा छ स्पेसिफिक स्पिड र अप्सन डीमा छ स्पेसिफिक ग्राभिटी। तलका मध्ये डाइमेन्सनलेस कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी स्पेसिफिक ग्राभिटी। एक्सप्लेनेसनमा specific gravity is the ratio of the density of a substance to the density of a reference substance, usually water, since it's a ratio of two identical units like kg per meter cube divided by kg per meter cube. They cancel out, leaving it dimensionless. Specific gravity भनेको ratio of density of a substance to density of a reference substance. कुनै पनि सब्सटेन्सको density divided by density of a reference substance भनेको वाटरको डेन्सिटी। डेन्सिटीको युनिट त एउटै हुन्छ, kg per meter cube, kg per meter cube, अनि त्यो क्यान्सल भएर के हुन्छ? डाइमेन्सनलेस हुन्छ स्पेसिफिक ग्राभिटी है। अरू अप्सन हेरौँ। एमा चाहिँ specific weight. Specific weight is weight per unit volume, newton per meter cube यसको युनिट हुन्छ। यो डाइमेन्सनलेस हुने कुरो भएन। बीमा छ specific volume. Specific volume is volume per unit mass, meter cube per kg यसको युनिट हुन्छ, यो पनि डाइमेन्सनलेस हुने कुरो भएन। अनि सीमा छ specific speed. Specific speed used in fluid machinery has dimensions that depends on the type of machine. Specific स्पिडको पनि डाइमेन्सन हुन्छ है। क्वेसन नम्बर 8मा hydraulic gradient line represents the sum of भनेको छ। अप्सन एमा छ pressure head and kinetic head, option बीमा छ kinetic head and datum head, option सीमा छ pressure head, kinetic head and datum head र अप्सन डीमा छ pressure head and datum head. Hydraulic gradient लाइनले के को सम बुझाउँछ भनेको छ। यसको राइट एन्सर हुन्छ option D pressure head and datum head. अब यसको एक्सप्लेनेसनमा hydraulic gradient line HGL represents the sum of the pressure head and elevation head along a fluid system. Elevation head भनेको त्यो डेटुम हेड हो, अनि यो pressure head, kinetic head and datum head भनेको इनर्जी ग्रेडियन्ट लाइन हो। क्वेसन नम्बर 9मा Rankine's theory of earth pressure assumes that the back of the wall is भनेको छ। अप्सन एमा छ प्लेन एन्ड स्मुथ, अप्सन बीमा छ प्लेन एन्ड रफ, अप्सन सीमा छ भर्टिकल एन्ड स्मुथ र अप्सन डीमा छ vertical and rough. Rankine's earth pressure थ्योरीले retaining वालको ब्याक कस्तो हुनुपर्छ भनेर एज्युम गर्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option C vertical and smooth. अब यसको एक्सप्लेनेसनमा Rankine's theory assumes that the back of retaining wall is vertical and smooth, meaning there is no wall friction between soil and wall. रेङ्काइन्सको earth pressure theory अनुसार रिटेनिङ वालको पछाडिको सतह भर्टिकल र स्मुथ हुन्छ भन्ने एज्युम गर्छ है। अनि त्यसपछि soil is semi infinite, homogeneous and isotropic र backfill surface may be horizontal or incline हो। यो कुराहरू रेङ्काइन्स थ्योरीले दिएको छ। क्वेसन नम्बर 10मा three phase system is concerned with भनेको छ। अप्सन एमा छ पार्सियली स्याचुरेटेड सोइल, अप्सन बीमा छ स्याचुरेटेड सोइल, अप्सन सीमा छ ड्राई सोइल र अप्सन डीमा छ all of the above. Three phase system केसँग सम्बन्धित छ भनेको छ। यसको राइट एन्सर हुन्छ option A partially saturated soil. यसको एक्सप्लेनेसनमा a three phase system is concerned with partially saturated soil which contains solid, air and water. Three phase system चाहिँ पार्सियली स्याचुरेटेड सोइलसँग सम्बन्धित छ जसमा सोलिड, एयर र वाटर हुन्छ। अनि यो स्याचुरेटेड सोइल, यसमा सोलिड र वाटर हुन्छ, यो टु फेज सिस्टम भयो। ड्राई सोइल, यसमा चाहिँ सोलिड र एयर हुन्छ, यो पनि टु फेज सिस्टम भयो। अनि अल अफ the above भन्ने कुरो भएन। क्वेसन नम्बर 11मा the diameter of main bars in RCC columns shall not be less than भनेको छ। अप्सन एमा छ 6 mm, अप्सन बीमा छ 8 mm, अप्सन सीमा छ 10 mm र अप्सन डीमा छ 12 mm। आरसीसी कोलुममा मेन बारको डायमिटर कतिभन्दा कम हुनु हुँदैन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 12 mm। अब यसको एक्सप्लेनेसनमा according to IS 456 2000 the diameter of main longitudinal bars in RCC column shall not be less than 12 mm। RCC कोलुममा use हुने लङ्गिच्युडनल अथवा मेन बार चाहिँ 12 mm भन्दा कमको हुनु हुँदैन, त्योभन्दा माथिको हुनुपर्छ भन्छ है। क्वेसन नम्बर 12मा the factor of safety for steel as compare to concrete is भनेको छ। अप्सन एमा छ सेम, अप्सन बीमा छ लोवर, अप्सन सीमा छ हायर र अप्सन डीमा छ कन्सट्यान्ट। कङ्क्रिटको तुलनामा स्टिलको फ्याक्टर अफ सेफ्टी कति राखिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी लोवर। अब यसको एक्सप्लेनेसनमा steel is more reliable, ductile and predictable in behaviour. Steel चाहिँ रिलायबल, डक्टाइल र प्रेडिक्टेबल हुन्छ, but concrete is brittle, less predictable and fails suddenly. Concrete चाहिँ ब्रिटल हुन्छ, लेस प्रेडिक्टेबल हुन्छ र सडनली फेल हुन्छ। त्यसैले factor of safety FOS is generally lower for steel than concrete. Concrete भन्दा चाहिँ स्टिलको फ्याक्टर अफ सेफ्टी चाहिँ लोवर हुन्छ। क्वेसन नम्बर 13मा pile foundations are suitable for भनेको छ। अप्सन एमा छ वाटर लक्ड सोइल्स, अप्सन बीमा छ सफ्ट रक्स, अप्सन सीमा छ कम्प्याक्ट सोइल्स र अप्सन डीमा छ multi storied buildings. Pile foundation कुन अवस्थामा सुइटेबल हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए वाटरलग्ड सोइल्स। यसको एक्सप्लेनेसनमा pile foundations are deep foundations used when the top soil is weak like waterlogged or marshy soil and cannot safely support loads. Piles transfer the load to deeper stronger soil or rock layers. Pile foundation चाहिँ डिप फाउन्डेसनको एउटा प्रकार हो जुन चाहिँ टप सोइल विक हुँदा, जस्तै वाटरलग अथवा मार्सी सोइल, मार्सी सोइल भन्ने दलदल जमिन, त्यस्तो ठाउँमा युज हुन्छ जहाँ चाहिँ लोड सेफली सपोर्ट गर्दैन, त्यस्तो कन्डिसनमा पाइल फाउन्डेसन युज हुन्छ। Piles transfer the load to deeper stronger soil or rock layers. पाइलले चाहिँ बिल्डिङको लोड स्ट्रङ स्ट्राटामा सार्छ है, ट्रान्सफर गर्छ। अब अरू अप्सन हेरौँ। बीमा छ soft rocks usually strong enough shallow or raft foundation is use. Rock भनिसकेपछि आफै स्ट्रङ हुन्छ अनि shallow or raft foundation use हुन्छ यसमा। यसमा पाइल फाउन्डेसन अनइकोनोमिकल हुन्छ। Compact soils, compact dense soils are already high bearing capacity. Compact भनेको डेन्स सोइल पनि एकदम हाई बियरिङ क्यापासिटीको हुन्छ, यसमा पनि पाइल फाउन्डेसन युज हुँदैन। Shallow foundation are economical, shallow foundation use गर्दा भइहाल्छ। Multi storied buildings, tall buildings may use piles but only if soil is weak. Building अग्लो भए मात्रै पाइल युज गर्ने भन्ने हुँदैन, सोइल पनि विक हुनु पर्यो। If soil is strong shallow foundation can still be use. Soil चाहिँ स्ट्रङ छ भने, बेरिङ क्यापासिटी सोइलको बढी छ भने त्यसमा टल बिल्डिङ भए तापनि स्यालो फाउन्डेसन युज गर्न सकिन्छ है, पाइल फाउन्डेसन नै युज गर्नुपर्छ भन्ने हुँदैन। क्वेसन नम्बर 14मा the main purpose of cavity wall is भनेको छ।
अप्सन एमा छ साउन्ड इन्सुलेसन, अप्सन बीमा छ ड्याम्प प्रुफिङ, अप्सन सीमा छ हिट इन्सुलेसन र अप्सन डीमा छ कस्ट सेभिङ। क्याभिटी वालको मुख्य उद्देश्य के हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी हिट इन्सुलेसन। अब यसको एक्सप्लेनेसनमा a cavity wall has two parallel walls with an air gap between them. Cavity wall भनेको दुईटा प्यारलल वाल्स भएको र बीचमा ग्याप, एयर ग्याप भएको वाल हो। This air gap acts as an insulating layer because air is a poor conductor of heat. त्यो हावाको ग्यापले चाहिँ बाहिरबाट भित्र हिट ट्रान्सफर गर्दैन है। के हुन्छ, यो पुवर कन्डक्टर हुन्छ। It reduces heat transfer, helping keep the building cool in summer and warm in winter. त्यसले चाहिँ के गर्छ भन्दाखेरि समरमा चाहिँ कुल बनाउँछ रुमलाई अनि विन्टरमा चाहिँ वार्म बनाउँछ। अब अरू अप्सन हेरौँ। एमा छ sound insulation, provide some sound reduction but not the main purpose. Cavity वालले केही हदसम्म साउन्ड कम गर्छ तर यो मुख्य उद्देश्य होइन है। Damp proofing helps prevent moisture penetration but not the main purpose. Cavity वालले पानी छिर्नबाट बचाउँछ तर यो पनि के हो त, मेन पर्पोज होइन। डीमा छ cost saving, may increase construction cost. Cavity wall बनाउँदा खर्च झन बढ्न सक्छ, घट्दैन है। क्वेसन नम्बर 15मा the structure constructed to allow drainage water to flow under pressure through an inverted siphon below a canal is called भनेको छ। अप्सन एमा छ एक्विडक्ट, अप्सन बीमा छ सुपर प्यासेज, अप्सन सीमा छ सुपर एक्विडक्ट र अप्सन डीमा छ साइफन एक्विडक्ट। यस्तो स्ट्रक्चर जहाँ चाहिँ ड्रेनेज वाटरलाई इन्भर्टेड साइफन मार्फत क्यानलको तलबाट प्रेसरमा बगाउने त्यो स्ट्रक्चरलाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी साइफन एक्विडक्ट। अब यसको एक्सप्लेनेसनमा a siphon aqueduct is a cross drainage structure where the canal flow over the natural drainage and full supply level of drainage touches the bed of canal flow under pressure. Siphon aqueduct भनेको यस्तो क्रस ड्रेनेज स्ट्रक्चर हो जहाँ चाहिँ क्यानलको फ्लो चाहिँ नेचुरल ड्रेनेज भन्दा माथि हुन्छ र फुल सप्लाई लेभलले चाहिँ क्यानलको बेडलाई टच गर्छ र वाटर फ्लो चाहिँ अन्डर प्रेसर हुन्छ भने त्यसलाई साइफन एक्विडक्ट भनिन्छ। अब अरू अप्सन हेरौँ। एमा चाहिँ aqueduct, when the canal flow over the drainage and full supply level of the drainage doesn't touches the bed level of canal, it's called aqueduct. Aqueductमा पनि क्यानल चाहिँ ड्रेनेजको माथि बग्छ तर ड्रेनेजको फुल सप्लाई लेभलले चाहिँ क्यानलको बेडलाई छुँदैन, टच गर्दैन भने त्यस्तो स्ट्रक्चरलाई एक्विडक्ट भनिन्छ। बीमा छ super passage, when the natural drainage flow over the canal then it is called super passage. जब चाहिँ नेचुरल ड्रेनेज क्यानलको माथि बग्छ त्यतिखेर चाहिँ त्यसलाई सुपर प्यासेज भनिन्छ। सीमा छ सुपर एक्विडक्ट, यस्तो टर्म चाहिँ छैन है। क्वेसन नम्बर 16मा coefficient of permeability is maximum for भनेको छ। अप्सन एमा छ क्लिन ग्राभेल, अप्सन बीमा छ क्ले, अप्सन सीमा छ फाइन स्यान्ड र अप्सन डीमा छ सिल्ट। पर्मिएबिलिटी कोफिसिएन्ट सबैभन्दा बढी केमा हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए क्लिन ग्राभेल। यसको एक्सप्लेनेसनमा coefficient of permeability depend on soil particle size and void spaces. Coefficient of permeability केमा डिपेन्ड हुन्छ त? पार्टिकल साइजमा र भोइड स्पेसमा डिपेन्ड गर्छ। Larger particles with bigger void allow more water flow, so permeability is higher. Larger particles भयो भने बिगर भोइड्स हुन्छ अनि वाटर फ्लो चाहिँ बढी हुन्छ, त्यसैले पर्मिएबिलिटी हायर हुन्छ। ग्राभेलको चाहिँ पार्टिकल साइज ठुलो हुन्छ अनि भोइड पनि बढी हुन्छ त्यसमा, त्यसैले त्यसबाट पानी चाहिँ बढी पास हुन्छ अनि पर्मिएबिलिटी भनेको त्यही हो। पर्मिएबिलिटी भनेको माटोबाट अथवा कुनै पार्टिकल्सबाट पानी कति सजिलै पास हुन्छ भन्ने कुरा हो अनि ग्राभेलबाट चाहिँ सबभन्दा धेरै पानी पास हुन्छ, म्याक्सिमम हुन्छ। अब अरू अप्सन हेरौँ। बीमा छ clay, very fine particles, almost no voids. Clay भनेको त एकदमै सानो पार्टिकल्स हुन्छ नि त क्लेको, लगभग लगभग जिरो भोइड्स हुन्छ यसमा। भेरी लो पर्मिएबिलिटी भनेको यसमा सबभन्दा कम पर्मिएबिलिटी हुने भनेको क्लेमा हो। सीमा छ fine sand, moderate particle size, lower permeability than gravel. स्यान्डको चाहिँ पार्टिकल साइज मोडरेट हुन्छ, मिडियम साइजको हुन्छ अनि पर्मिएबिलिटी चाहिँ ग्राभेलभन्दा कम हुन्छ। डीमा छ silt, very fine particles, close to clay behaviour, low permeability. सिल्टको पनि धेरै साना कणहरू हुन्छन्, पार्टिकल्स हुन्छन् अनि क्लेभन्दा अलि बढी हुन्छ तर लो पर्मिएबिलिटी हुन्छ है यसको पनि। क्वेसन नम्बर 17मा laying of sewer is generally done with the help of भनेको छ। अप्सन एमा छ लेभलिङ एन्ड स्टाफ, अप्सन बीमा छ थियोडोलाइट एन्ड स्टाफ, अप्सन सीमा छ side rails and boning rod र अप्सन डीमा छ अल अफ the above. ढल बिछ्याउने काम सामान्यतया कुन उपकरणको सहायताले गरिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option C, side rails and boning rod. अब यसको एक्सप्लेनेसनमा in sewer construction proper gradient slope must be maintain so that the waste water flows by gravity. ढल बिछ्याउँदा चाहिँ पानी स्वतः बग्ने, ग्राभिटी फ्लो हुने हुनुपर्छ है। त्यसैले for this side rails and boning rods are used to ensure correct alignment and level during laying of pipes. त्यो वेस्ट वाटर चाहिँ स्वतः बग्ने, ग्राभिटी फ्लो हुनको लागि करेक्ट अलाइनमेन्ट र लेभल हुनुपर्छ, त्यसका लागि साइड रेल्स र बोनिङ रडको प्रयोग गरिन्छ है। अब अरू अप्सन हेरौँ। एमा छ levelling and staff use for general levelling work in surveying. सर्भेइङमा चाहिँ जनरल लेभलिङ गर्न स्टाफ र लेभलिङ प्रयोग गरिन्छ। Not precise enough for sewer gradient alignment. सियोरको precise gradient control गर्न पर्याप्त हुँदैन है यो। बीमा छ theodolite and staff use for measuring angles and high precision surveying. थेडोलाइटले angle major र प्रिसाइज सर्वे वर्कका लागि प्रयोग हुन्छ, सियोर लेइङमा प्रयोग हुँदैन। Not typically use for sewer pipe laying. डीमा छ all of the above. Option C side rails and boning rod मात्रै करेक्ट हुन्छ, ए र बी करेक्ट हुँदैन, त्यसैले अल अफ the above पनि हुने कुरो भएन। क्वेसन नम्बर 18मा available moisture may be defined as the भनेको छ। अप्सन एमा छ moisture content at permanent wilting point, option बीमा छ difference in water content of the soil between field capacity and permanent wilting, option सीमा छ म्याक्सिमम मोइस्चर होल्डिङ क्यापासिटी र अप्सन डीमा छ all of the above. Available moisture भनेको के हो भनेको छ। यसको राइट एन्सर हुन्छ option B, difference in water content of the soil between field capacity and permanent wilting point. अब यसको एक्सप्लेनेसनमा available moisture is the amount of water in soil that plants can actually use. Available moisture भनेको माटोमा रहेको त्यस्तो पानी हो जुन चाहिँ बिरुवाले प्रयोग गर्न सक्छ। It is the water held between field capacity FC and permanent wilting point PWP. Available moisture भनेको फिल्ड क्यापासिटी र पर्मानेन्ट विल्टिङ पोइन्ट बिचको पानी हो है। अब अरू अप्सन हेरौँ। एमा moisture content at permanent wilting point PWP, permanent wilting point is the lower limit of available water, not the available moisture itself. Permanent wilting point भनेको बिरुवाले प्रयोग गर्न नसक्ने न्यूनतम पानी हो है, यो एभाइलेबल मोइस्चर होइन। अनि सीमा छ maximum moisture holding capacity refers to total saturation or field capacity, not available moisture. यो स्याचुरेसन वा फिल्ड क्यापासिटी हो, एभाइलेबल मोइस्चर होइन है। डीमा अल अफ the above हुने कुरो पनि भएन, एन्सर अप्सन बी मात्रै करेक्ट हो। क्वेसन नम्बर 19मा डेड स्लो is भनेको छ। अप्सन एमा छ रेगुलेटरी साइन, अप्सन बीमा छ वार्निङ साइन, अप्सन सीमा छ इन्फर्मेटरी साइन र अप्सन डीमा छ none of the above. Dead slow कस्तो प्रकारको साइन हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए रेगुलेटरी साइन। अब यसको एक्सप्लेनेसनमा the dead slow sign instructs driver to reduce speed to a very low level. Dead slow साइनले चाहिँ ड्राइभरलाई स्पिड अत्यन्तै कम गर्न निर्देशन दिन्छ। Since it imposes a rule that must be followed, it is classified as regulatory sign. यस्तो साइनले सिधै नियम लागू गराउँछ, त्यसैले यो रेगुलेटरी साइन अन्तर्गत पर्छ है। अब अरू अप्सन किन भएनन् हेरौँ। बीमा छ warning sign indicates potential hazards or caution. Warning साइनले खतरा वा सावधानीको जानकारी दिन्छ। It only warns not commands. यसले सावधानी अथवा चेतावनी दिन्छ, कमान्ड गर्दैन है। डेड स्लोले सिधै आदेश दिन्छ। सीमा छ informatory sign provides information, example hospital parking, does not give orders or restriction. Informatory साइनले information provide गर्छ अनि कुनै अर्डर वा नियमहरू लागू गर्दैन। नन अफ the above यो हुने कुरो भएन, अप्सन ए करेक्ट भइहाल्यो। क्वेसन नम्बर 20मा in scanty rainfall regions the camber provided is भनेको छ। अप्सन एमा छ निल, अप्सन बीमा छ फ्ल्याटर, अप्सन सीमा छ स्टिपर र अप्सन डीमा छ नर्मल। स्क्यान्टी रेनफल कम वर्षा हुने क्षेत्रमा प्रदान गरिने केम्बर कस्तो हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी फ्ल्याटर। अब यसको एक्सप्लेनेसनमा camber is the cross slope provided on a road surface to drain rain water. Camber भनेको सडकको सतहमा पानी निकासका लागि दिइने क्रस स्लोप हो। In scanty rainfall regions the amount of rainfall is very low, so a flatter camber is sufficient to provide proper drainage and Also makes construction more economical. Scanty rainfall भनेको एकदमै कम वर्षा हुने ठाउँमा चाहिँ फ्ल्याटर क्याम्बर पर्याप्त हुन्छ है, प्रोपर ड्रेनेज गर्नलाई र कन्स्ट्रक्सन इकोनोमिकल बनाउन। अब अरू अप्सन किन भएनन् हेरौँ। एमा छ nil, no camber would cause water stagnation and is not acceptable. Nil भनेको एकदम जिरो, क्याम्बर नै नदिनु भनेको पानी जम्ने समस्या हुन्छ, यो चाहिँ हुने कुरो भएन। सीमा छ steeper, used in high rainfall area for rapid drainage. Steeper camber चाहिँ भारी वर्षा हुने ठाउँमा चाहिँ प्रोभाइड गरिन्छ। डीमा छ normal, used for moderate rainfall conditions, not specifically for scanty rainfalls. मध्यम वर्षा क्षेत्रको लागि उपयुक्त हुन्छ, स्क्यान्टी रेनफल्स रिजनको लागि होइन है। क्वेसन नम्बर 21मा the measurement is made in square meter in case of भनेको छ। अप्सन एमा छ cement concrete in foundation, option बीमा छ आरसिसी स्ट्रक्चर, अप्सन सीमा छ होलो कङ्क्रिट ब्लक वाल र अप्सन डीमा छ none of the above. Square मिटरमा मापन हुने तलका मध्ये कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ option D, none of the above. अब यसको एक्सप्लेनेसनमा in estimation units of measurement are determined by the nature of work. इस्टिमेटमा चाहिँ कामको प्रकृति अनुसार मापन एकाइ निर्धारण गरिन्छ। For the options provided the standard units are typically cubic meters. यहाँ माथि दिएको तिनवटा अप्सन चाहिँ क्युबिक मिटरमा छन् because they involve three dimensional volume rather than just surface area. यिनीहरू सबै थ्री डाइमेन्सनल भोल्युममा इन्भल्भ हुन्छन्, सर्फेस एरियामा मात्रै होइनन् है। अब सबै अप्सनहरू हेरौँ। एमा छ cement concrete in foundation measured in cubic meter because it is a volume work. फाउन्डेसनमा गरिने सिमेन्ट कङ्क्रिट यो भोल्युम वर्क हो, त्यसैले यो मिटर क्युबमा मेजर गरिन्छ। RCC structure also measure in cubic meter since concrete is a volumetric item. RCC structure यसमा कङ्क्रिट प्रयोग हुन्छ, त्यसैले यो पनि मिटर क्युबमा मेजर गरिन्छ। सीमा छ hollow concrete block wall, masonry work including hollow blocks that is used as load bearing wall more than thickness usually greater than 10 cm is measure in cubic meters. भनेको hollow concrete brick work, masonry work, load bearing masonry वर्कमा use हुन्छ भने र 10 cm भन्दा बढीको थिकनेसमा युज हुन्छ भने त्यो चाहिँ क्युबिक मिटरमा मेजर गरिन्छ। यदि क्वेसनमा थिकनेस स्पेसिफाई गर्यो, 10 cm भन्दा कमको हलो ब्लक वाल बनाएको छ भन्यो भने अथवा हलो कङ्क्रिट ब्लक वाल पार्टिसनमा युज गरेको छ भनेर आयो भने चाहिँ त्यतिखेर स्क्वायर मिटरमा हुन्छ। तर यसमा केही स्पेसिफाई गरेको छैन, त्यसैले यो पनि हलो कङ्क्रिट ब्लक वाल पनि मिटर क्युबमै नै मेजर गरिन्छ है। क्वेसन नम्बर 22मा which of the following is not considered while preparing item rate estimate भनेको छ। अप्सन एमा छ inflation on material and wage of manpower, option बीमा छ the unit rate of materials, option सीमा छ the wage of manpower र अप्सन डीमा छ the charge of equipment and tools. तलका मध्ये कुन आइटम रेट इस्टिमेट तयार गर्दा कन्सिडर गरिँदैन भनेको छ। यसको राइट एन्सर हुन्छ option A, inflation on material and wage of manpower. Inflation भनेको समयसँगै वस्तु तथा सेवाको मूल्य वृद्धि हुनु हो है। अब हाम्रो इस्टिमेटमा चाहिँ पछि मेटेरियल र म्यान पावरको मूल्यमा वृद्धि हुने त्यो कुरा त एड गरिएको हुँदैन, मेन्सन गरिएको हुँदैन, एक्सप्लेनेसनमा त्यही छ। Rate analysis is prepared based on present market rates, not future price rise inflation. Rate analysis तयार गर्दा चाहिँ present market value, present market रेटलाई आधार मानेर तयार गरिन्छ, भविष्यमा हुने मूल्य वृद्धिलाई आधार मानिँदैन, यसलाई चाहिँ कन्सिडर गरिँदैन। अप्सन वाइज हेरौँ। एमा चाहिँ inflation on material and wages, this is a future factor and is generally consider in project cost estimation or escalation, not in basic item rate analysis. Inflation on material and wages यो सामान्यतया प्रोजेक्ट कस्ट इस्टिमेसन र एस्केलेसनमा कन्सिडर गरिन्छ, आइटम रेट एनालाइसिसमा कन्सिडर गरिँदैन है। बीमा छ the unit rate of materials, essential component, material cost directly affects the rate. Unit रेटले सिधै रेट्सलाई असर गर्छ, यो त कन्सिडर गर्नै पर्यो रेट एनालाइसिसमा। सीमा छ the wage of materials, in practical terms this refers to labour cost which is included in item rate analysis. The wage of materials भएछ, the wage of man power हो है, यसमा the wage of man power हो। वेज भनेको ज्याला, लेबरको ज्याला रेट एनालाइसिसको मुख्य हिस्सा हो, त्यसैले यो पनि इन्क्लुडेड गरिन्छ, कन्सिडर गरिन्छ। डीमा छ the charge of equipment and tools, cost of machinery, tools and equipments is also included. Machinery, tools, इक्विपमेन्टको खर्च पनि समावेश हुन्छ है। क्वेसनमा चाहिँ कुन चाहिँ कन्सिडर गरिँदैन भनेको छ, त्यसैले यसको राइट एन्सर चाहिँ inflation on material and wage of man power हुन्छ। क्वेसन नम्बर 23मा time and progress chart of a construction is also known as भनेको छ। अप्सन एमा छ बार चार्ट, अप्सन बीमा छ ग्यान्ट चार्ट, अप्सन सीमा छ मोडिफाइड माइलस्टोन चार्ट र अप्सन डीमा छ अल अफ the above. कन्स्ट्रक्सनमा time र प्रोग्रेस चार्टलाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option D, all of the above. अब यसको एक्सप्लेनेसनमा time and progress charts used in construction are known by different names depending on format and detail. Construction वर्कमा time र प्रोग्रेस देखाउने चार्ट विभिन्न नामले चिनिन्छन्। अब अप्सन वाइज हेरौँ। Bar chart, a simple graphical representation showing activities versus time using bars. यसमा कामहरूको समय अनुसार बार्स रेखाको रूपमा देखाइन्छ, टाइम भर्सेस एक्टिभिटिज। यसलाई टाइम एन्ड प्रोग्रेस चार्ट भनिन्छ। अनि Gantt chart, a more structured and widely used form of bar chart develop by Henry Gantt. यो पनि बार चार्टकै प्रकार हो, यसमा पनि टाइम र प्रोग्रेस चार्ट हुन्छ। सीमा छ modified milestone chart, an advanced form combining milestones with progress tracking. यसमा माइलस्टोन्स महत्त्वपूर्ण चरणहरू र प्रगति दुवै देखाएर बार चार्ट भन्दा अलि एडभान्स हुन्छ। त्यसैले यसको राइट एन्सर हुन्छ all of the above. All these charts represent time and progress of construction work in different ways. विभिन्न तरिकाले चाहिँ टाइम र प्रोग्रेस चार्ट कन्स्ट्रक्सन वर्कमा देखाउँछन्, त्यसैले यसको राइट एन्सर हुने भयो all of the above. Question number 24मा critical activities have total float are भनेको छ। अप्सन एमा छ पोजिटिभ, अप्सन बीमा छ नेगेटिभ, अप्सन सीमा छ जेरो र अप्सन डीमा छ इक्वल। क्रिटिकल एक्टिभिटिज भनेका टोटल फ्लोट कति भएका हुन् भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी जेरो। अब यसको एक्सप्लेनेसनमा in project scheduling CPM or PERT, critical activities are those activities that lie on the critical path. Project सेड्युलिङमा critical activities भनेका ती कार्यहरू हुन् जुन क्रिटिकल पाथमा पर्छन्। These activities have no flexibility, no delay allowed. यी कार्यहरूमा कुनै ढिलाइ हुनु हुँदैन। Therefore their total float is equal to zero. त्यसैले क्रिटिकल एक्टिभिटिजको चाहिँ टोटल फ्लोट जिरो हुन्छ। अब अरू अप्सन हेरौँ। एमा छ positive, non critical activities have positive float. Non critical एक्टिभिटिजको चाहिँ पोजिटिभ फ्लोट हुन्छ। बीमा छ negative, occurs when project is behind the schedule. Project चाहिँ सेड्युल भन्दा बिहाइन्ड ढिला छ भने त्यतिखेर नेगेटिभ फ्लोट हुन्छ। डीमा चाहिँ equal, not a valid concept here. Float चाहिँ कहिले पनि इक्वल हुँदैन। क्वेसन नम्बर 25मा the best direction of a runway is along the direction of भनेको छ। अप्सन एमा छ longest line on the wind rose diagram, option बीमा छ shortest line on the wind rose diagram, option सीमा छ line clear of wind rose diagram र अप्सन डीमा छ नन अफ these. रनवेको सबैभन्दा उपयुक्त दिशा कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ option A, longest line on the wind rose diagram. अब यसको एक्सप्लेनेसनमा while determining the direction of a runway, the main objective is to minimize crosswind side wind. रनवेको दिशा निर्धारण गर्दा मुख्य उद्देश्य क्रस वाइन्ड छेउबाट आउने हावालाई कम गर्नु हो। अनि the wind rose diagram shows direction and speed of winds. Wind rose डायग्रामले चाहिँ विन्डको डिरेक्सन र स्पिड देखाउँछ। In this diagram the longest line represents the direction of the wind that blows most frequently and for the longest direction. यो डायग्राममा चाहिँ सबैभन्दा लामो रेखाले सबैभन्दा बढी समय चल्ने हावाको प्रमुख दिशा जनाउँछ। त्यसैले therefore the runway is aligned along this prevailing wind direction along the longest line of the wind rose diagram. त्यसैले रनवेलाई त्यही प्रमुख हावाको दिशा अनुसार along the prevailing wind direction against the wind डिरेक्सनमा राखिन्छ। क्वेसन नम्बर 26मा छ नेपालको एकीकरण अभियानको नेतृत्व कसले गरेका थिए भनेको छ। अप्सन एमा छ भीमसेन थापा, अप्सन बीमा छ पृथ्वीनारायण शाह, अप्सन सीमा छ जङ्गबहादुर राणा र अप्सन डीमा छ त्रिभुवन राजा। नेपालको एकीकरण अभियानको नेतृत्व कसले गरेका थिए? यसको राइट एन्सर हुन्छ अप्सन बी पृथ्वीनारायण शाह। अब यसको एक्सप्लेनेसनमा नेपालको एकीकरण अभियान युनिफिकेसन क्याम्पेनको नेतृत्व पृथ्वीनारायण शाहले गरेका थिए है। क्वेसन नम्बर 27मा हाल कार्यान्वयनमा रहेको आवधिक योजना कतिौँ योजना हो भनेको छ। अप्सन एमा छ 14औँ, अप्सन बीमा छ 15औँ, अप्सन सीमा छ 16औँ र अप्सन डीमा छ 17औँ। हाल कार्यान्वयनमा रहेको आवधिक योजना कतिौँ योजना हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 16औँ। अब यसको एक्सप्लेनेसनमा नेपालमा हाल 16औँ आवधिक योजना आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म कार्यान्वयनमा रहेको छ है। क्वेसन नम्बर 28मा जलवायु परिवर्तनको मुख्य कारण के हो भनेको छ। अप्सन एमा छ प्राकृतिक प्रक्रिया, अप्सन बीमा छ नाइट्रोजन, अप्सन सीमा छ कार्बन डाइअक्साइड र अप्सन डीमा छ हरितगृह ग्यास। जलवायु परिवर्तनको मुख्य कारण के हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी हरितगृह ग्यास।
अब यसको एक्सप्लेनेसनमा जलवायु परिवर्तनको मुख्य कारण हरित गृह ग्यास, ग्रिन हाउस ग्यासेस हो है। क्वेसन नम्बर 29मा आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धित क्षेत्र कुन हो भनेको छ। अप्सन एमा छ बायोलोजी, अप्सन बीमा छ फिजिक्स, अप्सन सीमा छ कम्प्युटर साइन्स र अप्सन डीमा छ केमिस्ट्री। आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धित क्षेत्र कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी कम्प्युटर साइन्स। अब यसको एक्सप्लेनेसनमा आर्टिफिसियल इन्टेलिजेन्स एआई मुख्य रूपमा कम्प्युटर साइन्स, कम्प्युटर विज्ञानसँग सम्बन्धित क्षेत्र हो। क्वेसन नम्बर 30मा ट्युबरक्लोसिस टिबी कुन प्रकारको रोग हो भनेको छ। अप्सन एमा छ भाइरल, अप्सन बीमा छ ब्याक्टेरियल, अप्सन सीमा छ फङ्गल र अप्सन डीमा छ जेनेटिक। ट्युबरक्लोसिस टिबी कुन प्रकारको रोग हो भनेको यसको राइट एन्सर हुन्छ अप्सन बी ब्याक्टेरियल। एक्सप्लेनेसनमा ट्युबरक्लोसिस टिबी एक प्रकारको ब्याक्टेरियाबाट लाग्ने रोग हो। क्वेसन नम्बर 31मा नेपालको संविधान अनुसार सङ्घीयता कति तहको छ भनेको छ। अप्सन एमा छ 3, अप्सन बीमा छ 4, अप्सन सीमा छ 5 र अप्सन डीमा छ 7। नेपालको संविधान अनुसार सङ्घीयता कति तहको छ भनेको यसको राइट एन्सर हुन्छ अप्सन ए 3। यसको एक्सप्लेनेसनमा नेपालको संविधानको धारा 56 को 1 मा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको सङ्घीय संरचना हुने व्यवस्था गरिएको छ। क्वेसन नम्बर 32मा सार्कको मुख्यालय कहाँ छ भनेको छ। अप्सन एमा छ दिल्ली, अप्सन बीमा छ काठमाडौँ, अप्सन सीमा छ ढाका र अप्सन डीमा छ इस्लामाबाद। सार्कको मुख्यालय कहाँ छ? यसको राइट एन्सर हुन्छ अप्सन बी काठमाडौँ। यसको एक्सप्लेनेसनमा सार्कको मुख्यालय हेड अफिस काठमाडौँमा रहेको छ है। क्वेसन नम्बर 33मा कोप सम्मेलन कुन विषयसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा छ व्यापार, अप्सन बीमा छ शिक्षा, अप्सन सीमा छ जलवायु परिवर्तन र अप्सन डीमा छ स्वास्थ्य। कोप सम्मेलन कुन विषयसँग सम्बन्धित छ? यसको राइट एन्सर हुन्छ अप्सन सी जलवायु परिवर्तन। यसको एक्सप्लेनेसनमा कोप सम्मेलन जलवायु परिवर्तन क्लाइमेट चेन्जसँग सम्बन्धित छ है। क्वेसन नम्बर 34मा कार्यालयको महत्त्व केमा बढी देखिन्छ भनेको छ। अप्सन एमा छ उत्पादन, अप्सन बीमा छ व्यवस्थापन र समन्वयमा, अप्सन सीमा छ खेतीमा र अप्सन डीमा छ यातायातमा। कार्यालयको महत्त्व केमा बढी देखिन्छ भनेको यसको राइट एन्सर हुन्छ अप्सन बी व्यवस्थापन र समन्वयमा। यसको एक्सप्लेनेसनमा कार्यालय अफिसको मुख्य भूमिका भनेको सङ्गठनको कामलाई व्यवस्थित रूपमा सञ्चालन गर्नु र विभिन्न गतिविधिहरू बीच समन्वय गर्नु हो। क्वेसन नम्बर 35मा सहायक कर्मचारीको मुख्य काम के हो भनेको छ। अप्सन एमा छ नीति बनाउने, अप्सन बीमा छ निर्णय गर्ने, अप्सन सीमा छ प्रशासनिक सहयोग गर्ने र अप्सन डीमा छ बजेट बनाउने। सहायक कर्मचारीको मुख्य काम के हो त? यसको राइट एन्सर हो अप्सन सी प्रशासनिक सहयोग गर्ने। यसको एक्सप्लेनेसनमा सहायक कर्मचारीको मुख्य भूमिका भनेको कार्यालय वा संस्थाको कामलाई सहज बनाउन प्रशासनिक सहयोग प्रदान गर्नु हो है। क्वेसन नम्बर 36मा कम्प्युटर कुन प्रकारको रिसोर्स हो भनेको छ। अप्सन एमा छ मानव, अप्सन बीमा छ प्राकृतिक, अप्सन सीमा छ वित्तीय र अप्सन डीमा छ भौतिक। कम्प्युटर कुन प्रकारको रिसोर्स हो? यसको राइट एन्सर हुन्छ अप्सन डी भौतिक। यसको एक्सप्लेनेसनमा कम्प्युटर एक भौतिक संसाधन फिजिकल रिसोर्स हो। क्वेसन नम्बर 37मा दर्ता तथा चलानी रजिस्ट्रेसन एन्ड डिस्प्याचको मुख्य उद्देश्य के हो भनेको छ। अप्सन एमा छ कागज नष्ट गर्नु, अप्सन बीमा छ अभिलेख व्यवस्थापन र ट्र्याकिङ गर्नु, अप्सन सीमा छ काम ढिलाइ गर्नु र अप्सन डीमा छ खर्च बढाउनु। दर्ता तथा चलानी रजिस्ट्रेसन एन्ड डिस्प्याचको मुख्य उद्देश्य के हो? यसको राइट एन्सर हुन्छ अप्सन बी अभिलेख व्यवस्थापन र ट्र्याकिङ गर्नु। यसको एक्सप्लेनेसनमा दर्ता तथा चलानी रजिस्ट्रेसन एन्ड डिस्प्याच प्रणालीको मुख्य उद्देश्य कार्यालयमा आउने र जाने सबै कागजातहरूको दर्ता रजिस्ट्रेसन गर्ने, चलानी डिस्प्याच गर्ने, अभिलेख रेकर्ड सुरक्षित राख्ने र आवश्यक परेको बेला ट्र्याक गर्न सकिने व्यवस्था गर्नु हो है। क्वेसन नम्बर 38मा अभिलेख व्यवस्थापन किन आवश्यक छ भनेको छ। अप्सन एमा छ सूचना सुरक्षित राख्न, अप्सन बीमा छ खर्च बढाउन, अप्सन सीमा छ समय बर्बाद गर्न र अप्सन डीमा छ काम रोक्न। अभिलेख व्यवस्थापन किन आवश्यक छ त? यसको राइट एन्सर हुन्छ अप्सन ए सूचना सुरक्षित राख्न। अब यसको एक्सप्लेनेसनमा अभिलेख व्यवस्थापन रेकर्ड्स म्यानेजमेन्ट मुख्यतया महत्त्वपूर्ण सूचनाहरूलाई सुरक्षित, व्यवस्थित र आवश्यकता पर्दा सजिलै प्राप्त गर्न सकिने अवस्थामा राख्नका लागि आवश्यक हुन्छ। क्वेसन नम्बर 39मा नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन एमा छ असोज 20, अप्सन बीमा छ भदौ 21, अप्सन सीमा छ भदौ 22 र अप्सन डीमा छ असोज 22।
निजामती सेवा दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर हुन्छ अप्सन सी भदौ 22। अब एक्सप्लेनेसनमा नेपालमा निजामती सेवा दिवस हरेक वर्ष भदौ 22 गते मनाइन्छ। क्वेसन नम्बर 40मा सङ्घीय बजेट कहिले पेश गरिन्छ? अप्सन एमा छ जेठ 15, अप्सन बीमा छ असार 1, अप्सन बीमा छ असार 10 र अप्सन डीमा छ भदौ 1। सङ्घीय बजेट कहिले पेश गरिन्छ? यसको राइट एन्सर हुन्छ अप्सन ए जेठ 15। यसको एक्सप्लेनेसनमा नेपालको संविधान अनुसार सङ्घीय सरकारले प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ है। क्वेसन नम्बर 41मा तलका मध्ये पब्लिक सर्भिस चार्टरका 6वटा सिद्धान्तभित्र कुन पर्दैन भनेको छ। अप्सन एमा छ गुणस्तर क्वालिटी, अप्सन बीमा छ छनौट चोइस, अप्सन सीमा छ कार्यकुशलता इफिसियन्सी र अप्सन डीमा छ पारदर्शिता ट्रान्सपेरेन्सी। तलका मध्ये कुन पब्लिक सर्भिस चार्टरका 6वटा सिद्धान्तभित्र कुन पर्दैन भनेको यसको राइट एन्सर हुन्छ अप्सन सी कार्यकुशलता इफिसियन्सी। अब यसको एक्सप्लेनेसनमा सार्वजनिक सेवा ओडापत्र पब्लिक सर्भिस चार्टरका मुख्य सिद्धान्तहरूमा गुणस्तर क्वालिटी, छनौट चोइस, पारदर्शिता ट्रान्सप्यारेन्सी, पहुँच एक्सेस, मूल्य भ्याल्यु र जवाबदेहिता अकाउन्टेबिलिटी पर्दछन्, तर कार्यकुशलता इफिसियन्सी यसको आधारभूत 6 सिद्धान्तहरूभित्र पर्दैन है। क्वेसन नम्बर 42मा if the average of 5 numbers is 20 the sum is भनेको छ। अप्सन एमा छ 50, अप्सन बीमा छ 80, अप्सन सीमा छ 100 र अप्सन डीमा छ 120। If the average of 5 numbers is 20 the sum is भनेको छ। अब यसमा औसत एभरेजको सूत्र लाउनु पर्ने हुन्छ। एभरेजको सूत्र चाहिँ average is equal to sum divided by number of values, यो हुन्छ एभरेजको सूत्र। अब हामीलाई के सोधेको छ? सम कति हुन्छ भनेर सोधेको छ। सम is equal to यो सूत्रबाट average is equal to sum divided by number of values हुन्छ भने sum is equal to average into number of values हुने भयो। अब हामीलाई के दिएको छ? Average of 5 numbers is 20। Average हामीलाई कति दिएको छ? 20। अनि नम्बर अफ नम्बर्स भनेको कति नम्बर छन् त? पाँचवटा नम्बर छन् त्यहाँ चाहिँ। एभरेज अफ 5 नम्बर्स भनेको छ नि त, पाँचवटा नम्बर छन्। त्यसैले सम बराबर कति हुने भयो? Average into number of value. Average भनेको 20 अब नम्बर अफ नम्बर्स अथवा भ्यालु यो चाहिँ 5, यो मल्टिप्लाई गर्दाखेरि 100। यसको राइट एन्सर कति हुने भयो? Option C 100। Question number 43मा 25% of a number is 50, the number is भनेको छ। अप्सन एमा छ 100, अप्सन बीमा छ 150, अप्सन सीमा छ 180 र अप्सन डीमा छ 200। 25% of a number is 50, the number is भनेको छ। अब 25% of a number is 50, कुनै एउटा नम्बरको 25% भनेको 50 हो, त्यो नम्बर चाहिँ कति हो भनेर सोधेको छ। अब हामीलाई त्यो पत्ता लगाउनु पर्ने number, let the number be x, त्यो नम्बर एक्स मानौँ। के सोधेको छ? 25% of a number is 50, 25% of x, त्यो नम्बरलाई हामीले एक्स मानेको छौँ, is equal to 50 हुने भयो। अब 25% पर्सेन्ट हटाउनुलाई 25 डिभाइडेड बाई 100 गऱ्यौँ, into x is equal to 50 भयो। अब x is equal to 50 into 4, यो कसरी भयो भन्दाखेरि अब यो 25 माथि छ र 100 तल छ भने into x is equal to कति छ? 50। अब यसलाई गर्दाखेरि यो माथि कट्यो, यो तल कति भयो? 4, 1ले गयो, यो 4ले गयो। अब एक्स बराबर यो उता जाने भयो, यो 4 मल्टिप्लाईमा जाने भयो, यो त 1 यसले भ्यालु राख्ने भएन, यो डिभाइडमा जान्थ्यो, त्यसैले 50 इन्टु 4 भयो, यो गर्दाखेरि 200। यसको right answer option D 200। Question number 44मा a person walk 6 meter east then 8 meter south, distance from starting point भनेको छ। अप्सन एमा छ 10 मिटर, अप्सन बीमा छ 15 मिटर, अप्सन सीमा छ 20 मिटर र अप्सन डीमा छ 12 मिटर। भनेको a person walk 6 meter east, यो भनेको नर्थ, यो भनेको इस्ट, यो भनेको वेस्ट, यो भनेको south. A person walk 6 meter east, 6 meter भनेको उतातिर, यतातिर कति हिँड्यो एउटा मान्छे? 6 मिटर, 6 मिटर इस्टतिर हिँड्यो। Then 8 metre south, त्यसपछि अब साउथ भनेको तलतिर भयो, यहाँ चाहिँ कति हिँड्यो? 8 मिटर हिँड्यो भने distance from starting point, starting point भनेको यो बिन्दु हो, यो बिन्दुबाट अब कति टाढा छ त? अब यहाँ पुगिसकेछ यो मान्छे। अब यहाँ हामीले यो लाइन जोडिदिने हो भने यो के भयो? राइट एङ्गल ट्रायङ्गल भयो। अब यसमा चाहिँ हाइपोटेनियस हुन्छ, यो 90 डिग्री फर्म हुन्छ यसमा, भनेपछि यसलाई हामीले पाइथागोरस थ्योरम युज गरेर सल्भ गर्न सक्छौँ। भनेको पाइथागोरस थ्योरम भनेको त सबैलाई थाहा होला, 8-9 क्लासमा पढ्ने कुरा हो। H square is equal to P square plus B square. अब एच भनेको यो राइट एङ्गलको अपोजिट साइड हुन्छ, यो यो हामीलाई पत्ता लगाउनु छ एच स्क्वायर। अनि यो दुईटामा एउटालाई पी मान्ने, एउटालाई बी मान्ने। H square is equal to 8 square plus 6 square. 8 र 6 छ, 8को स्क्वायर 64, 6को स्क्वायर 36, यो जोड्दाखेरि टोटल 100 भयो। H square is equal to कति भयो? 100। अब एचको भ्यालु कति हुने भयो? 10। 10 10 चाहिँ 100 हुन्छ नि त, त्यसैले यसको राइट एन्सर हुने भयो option A 10 meter. Question number 45मा two numbers are respectively 20% and 50% more than a third number, the ratio of the two numbers is भनेको छ। अप्सन एमा छ 2:5, अप्सन बीमा छ 3:5, अप्सन सीमा छ 4:5 र अप्सन डीमा छ 6:7। अब दुईटा नम्बर 20% र 50% तेर्सो नम्बरभन्दा 20% र 50%ले बढी छन्। The ratio of the two number, त्यो दुईटा नम्बरको रेसियो चाहिँ कति हुन्छ भनेको छ। अब हामीले चाहिँ के गर्न सकिन्छ भने हामीलाई यहाँ पर्सेन्टेजमा दिएको छ, यो पर्सेन्ट दिने बित्तिकै अर्को नम्बरलाई हामीले के मान्ने त 100 मान्ने। 100 मान्यौँ भने पहिलो सङ्ख्या चाहिँ कतिले बढी छ? 20%ले बढी छ। अब 100मा 20% बढ्यो भने 120 हुने भयो स्वतः। अनि दोस्रो नम्बर चाहिँ 50%ले बढी छ, सिधै 150 भयो। अनि त्यसरी चाहिँ यो दुईटा नम्बरको रेसियो पत्ता लगाउनु भनेको छ नि त हामीलाई। 120 रेसियो बराबर 120:150 भयो। अब यो 0 0 क्यान्सल आउट गर्दाखेरि 12:15 भयो। अब यो दुइटै नम्बरलाई कतिले डिभाइड हुन्छ? 3ले डिभाइड हुन्छ। 3ले 12लाई डिभाइड गर्दाखेरि 4 भयो, 3 4 जा 12। अनि 15लाई डिभाइड गर्दाखेरि 3 5 जा 15, 4:5। राइट एन्सर चाहिँ अप्सन सी 4:5 भयो। क्वेसन नम्बर 46मा QPONML KJI EDC। अब अप्सन एमा छ HGF, option बीमा छ CAB, option सीमा छ JKL र अप्सन डीमा छ GHI। अब यो बिचमा हामीले पत्ता लगाउनु पर्ने छ, एक्सप्लेनेसनमा हेरौँ है। यहाँ प्रत्येक समूहमा अक्षरहरू उल्टो क्रम रिभर्स अर्डरमा छन् र प्रत्येक स्टेपमा 3 अक्षर पछाडि जाँदैछन्। भनेपछि QPONML KJI EDC भनेको यिनीहरू ठुलोबाट सानो अगाडि गइरहेछन्, रिभर्स अर्डरमा छन् र प्रत्येक स्टेपमा 3 अक्षर पछाडि छन्। भनेको यहाँबाट यहाँ जाँदाखेरि -3 भयो। अब फेरि एनबाट के जाँदाखेरि -3। अब केबाट -3 गऱ्यो भने कुन नम्बर आउने भयो त? एच आउने भयो, एच, यसमा एच आउने भयो। अब त्यस्तै गरी पीबाट एम जाँदा पनि -3, अब एमबाट जे जाँदा पनि -3 र जेबाट -3 गर्दा कति आउने भयो त? यसपछि जी आउने भयो। फेरि ओबाट एल जाँदा -3, एलबाट आई जाँदा -3 अनि आईबाट -3 गर्दा कति हुने भयो त? के हुने भयो? हाम्रो एफ हुने भयो। राइट एन्सर कुन भयो त? Option A HGF। यो क्वेसनमा फेरि अर्को ट्रिक पनि छ, एकदम सजिलो। सी पछाडिबाट अगाडि जाउँ, CDE अनि लगत्तै एफ, एफ जी एच अनि त्यसपछि I J K L M N O P Q, यसरी यो मिल्दै गएको छ। अरूमा चाहिँ नमिल्न पनि सक्छ, यो क्वेसनमा चाहिँ यसरी मिलेको छ है, पछाडिबाट अगाडि जाँदा ठ्याक्कै मिलेको छ। क्वेसन नम्बर 47मा please come dot the bathroom. Option एमा छ इन, अप्सन बीमा छ अन, अप्सन सीमा छ ओभर र अप्सन डीमा छ out of. Please come dot the bathroom, यसको राइट एन्सर हुन्छ अप्सन डी आउट अफ। यसको एक्सप्लेनेसनमा the full sentence should read please come out of the bathroom. कसरी पढ्न सकिन्छ त यसलाई? Please come out of the bathroom. अब बाथरुममा त दुईभन्दा धेरै मान्छे जाने कुरो भएनन्, बाथरुमभित्र छ भने मान्छे त्यसलाई कम आउट भन्न सकियो। अब कम इन, आफूभित्र छ अरूलाई बोलाउने, अब बाथरुममा धेरै मान्छे जाने कुरो त भएन, त्यसैले यसको राइट एन्सर हुने भयो out of, come out of the bathroom. Question number 48मा change into indirect speech. Ram said to Sita I love you. Option एमा छ Ram said Sita that he loves her, option बीमा छ Ram told Sita that he loves her, option सीमा छ Ram told Sita that he loved her र अप्सन डीमा छ Ram said Sita that he loved her. Indirect स्पिचमा change गर्दा Ram said to Sita I love you. अब यसको राइट एन्सर कुन हुन्छ? Option C Ram told Sita that he loved her. अब यसको एक्सप्लेनेसनमा इन इन्डाइरेक्ट स्पिच डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा जाँदा said to changes into told, यो सेड टु केमा जान्छ? टोल्डमा जान्छ। अनि I changes into he, Ram हो नि त थर्ड पर्सन, रामले सीतालाई भनेको छ नि त I love you भनेर, यो आई चाहिँ केमा चेन्ज भयो? ही भयो। अब यो इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि चाहिँ बिचमा द्याट लाग्छ, Ram told Sita that he loved her. अब त्यसपछि love changes into loved, present into past भनेको लभ छ, यसमा इन्डाइरेक्ट स्पिचमा जाँदा लभड भयो, पास्टमा चेन्ज भयो।
अनि यु भनेको कसलाई भनेको? सीतालाई भनेको। You changes into her, यो भनेको हर, सीता फिमेल अब्जेक्ट भएर हर लाग्यो। यसरी यो सेन्टेन्स इन्डाइरेक्ट स्पिचमा गयो। क्वेसन नम्बर 49 मा स, स र स को प्रयोगका आधारमा शुद्ध शब्द छान्नुहोस् भनेको छ। अप्सन एमा चाहिँ पातलो स गरेर प्रशासन छ, अप्सन बीमा छ बिचमा मोटो स गरेर प्रशासन, अप्सन सीमा छ बिचमा चाहिँ पेट काटेको स प्रशासन र अप्सन डीमा छ प्रशासन। यो त हुने कुरो भएन। यसको राइट एन्सर हुन्छ अप्सन बी प्रशासन। स स दुईटा स भयो भने चाहिँ अगाडि मोटो स त्यसपछि अर्को स। यसको एक्सप्लेनेसनमा मोटो स, पेट काटे स र पातलो स को सही प्रयोग अनुसार शुद्ध शब्द छान्दा प्रशासन, अगाडि चाहिँ मोटो स त्यसपछि पातलो स, यो सही शब्द हो। क्वेसन नम्बर 50 मा ह्रस्व र दीर्घको नियम अनुसार कुन शब्द अशुद्ध छ भनेको छ। अप्सन एमा छ गरिब, अप्सन बीमा छ धनी, अप्सन सीमा छ चामल र अप्सन डीमा छ सीमा। ह्रस्व र दीर्घको नियम अनुसार कुन शब्द अशुद्ध छ त? गरिब के छ? ठिक छ, धनी पछाडिबाट ठिक छ, चामल यसमा केही छैन, सीमा हो, यो चाहिँ अशुद्ध छ, अप्सन डी सीमा। ह्रस्व र दीर्घको नियम अनुसार सीमा शब्द अशुद्ध छ। यो अगाडिको सी चाहिँ पछाडिबाट सी हुनुपर्ने हो। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।